Hello everyone, welcome to the new topic discussion. हामीलाई मोस्ट इक्जाम फेभरेट टपिक र धेरैजसो हामीले पढ्न खोज्दाखेरि सोर्सहरू नभेटिने टपिक भनेको के छ भन्दा प्रिपेरेसन अफ एन्टिसेरा। पोलिक्लोनल र मोनोक्लोनल एन्टिबडिजहरू हुन्छ। यो एन्टिसेराहरू चाहिँ हामीले कसरी प्रिपेरेसन गर्छौँ, के छ यसको स्ट्यान्डर्ड प्रोटोकल होइन, कसरी कसरी प्रोसिड्युरहरू अपनाइन्छ भन्ने कुराहरू चाहिँ हामी के गर्छौँ त, वान बाई वान डिस्कस गर्छौँ। हाम्रो के छ त भन्दाखेरि अब इन्ट्रोडक्सनबाट जाऊँ। Antisera are sera containing specific antibody form against a defined antigen. एउटा डिफाइन्ड एन्टिजेनको अगेन्स्टमा जुन एन्टिबडी फर्म भएको हुन्छ, त्यो चाहिँ केसँग मिसिएको हुन्छ त? सेरा भनेको सेरमसँग मिसिएको हुन्छ भने त्यसलाई हामीले के भन्छौँ? एन्टिसेरा। एन्टी भनेको antigen, against of the antigen र सेरा भनेको सेरम। सेरम्सको अगेन्स्टमा भएको एन्टिबडी चाहिँ के छ त भन्दा सेरममा प्रेजेन्ट छ भने त्यसलाई हामीले के भन्यौँ? एन्टिसेरा भन्यौँ। They are widely used in the diagnosis, research, quality control, immunotherapy and laboratory एसेको लागि चाहिँ यो वाइडली युज गर्न सकिन्छ। Based on nature of antibodies, antisera are two टाइप्सको हुन्छ। एउटा हुन्छ पोलिक्लोनल एन्टिसेरा, अर्को हुन्छ हाम्रो मोनोक्लोनल एन्टिसेरा। नेचर अफ एन्टिबडीको आधारमा है त। मोनोक्लोनल भन्नाले हाम्रो सिङ्गल इपिटप युज गरेर हामीले बनाएको छौँ भने चाहिँ हामीले त्यसलाई के भन्छौँ त? मोनोक्लोनल भन्छौँ भने मल्टिपल इपिटपहरू युज गरिएको छ भने, मल्टिपल इपिटप युज गरिएको छ for the multiple antibodies, multiple एन्टिबडिजको लागि भने त्यसलाई हामीले के भन्छौँ त? पोलिक्लोनल एन्टिसेरा भन्छौँ। अब हामी प्रिपेरेसन अफ पोलिक्लोनल एन्टिसेराको बारेमा पहिला डिस्कस गरौँ। एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ मोनोक्लोनल हो, जुन चाहिँ हामी पछाडि डिस्कस गर्नेछौँ। प्रिपेरेसन अफ पोलिक्लोनल एन्टिसेरा भनेपछि यसको डेफिनेसन के छ त भन्दा polyclonal antisera contains a heterogeneous mixture of antibodies produced by the multiple clones of B सेल्सले। Multiple clones of be सेल्सले चाहिँ हेटेरोजेनियस मिक्सचर अफ एन्टिबडिज चाहिँ जस्तो one or one two or टूभन्दा बढी भयो भने चाहिँ त्यसलाई के भन्यौँ हामीले? हेटेरोजेनियस भन्यौँ। त्योहरू चाहिँ मल्टिपल क्लोन अफ बी सेलले प्रड्युस गरेको छ, जुन चाहिँ directed against the multiple epitopes of the same organism. Same अर्गानिजमको multiple एपिटप्सको अगेन्स्टमा जुन हाम्रो मल्टिपल क्लोन्स बी सेल्सले प्रड्युस गरेको हेटेरोजेनियस मिक्सचर अफ एन्टिबडी छ, त्यसलाई हामीले पोलिक्लोनल एन्टिसेरा भन्छौँ। यसको प्रिन्सिपल के छ त भन्दाखेरि when an antigen having multiple epitopes enters the body, multiple epitopes भएको एन्टिजेनलाई चाहिँ हामीले बडीभित्र इन्टर गरायौँ भने each epitopes stimulates a different B cell clone. Different B cell क्लोनलाई चाहिँ के गर्छ त्यसले? एक्टिभेट गर्छ र त्यसलाई स्टिमुलेट गरिसकेपछि resulting in a mixtures of एन्टिबडिजहरू निस्किन्छ। त्यसलाई हामीले के भन्यौँ? पोलिक्लोनल रेस्पोन्स भन्यौँ। त्यसरी चाहिँ के गर्छौँ त हामीले पोलिक्लोनल एन्टिबडीहरू अथवा पोलिक्लोनल एन्टिसेरा प्रिपेरेसन गर्छौँ। यसको प्रिन्सिपल भयो। अब different commonly used laboratory animals, laboratory एनिमल्सहरू चाहिँ के के युज गर्न सकिन्छ त भन्दाखेरि हाम्रो एज पर WHO र स्ट्यान्डर्ड इम्युनोलोजी टेक्स्टहरूमा हेर्दाखेरि चाहिँ हामीले के भेट्छौँ भन्दा एनिमलहरू जस्तो ऱ्याबिट मोस्ट कमनली युज गरिन्छ होइन, हाई एन्टिबडी टाइटर हुन्छ यसको, सो हामीले ऱ्याबिट कमनली युज गर्छौँ। नेक्स्ट हाम्रो गोट। गोटमा चाहिँ के हुन्छ त भन्दाखेरि लार्ज भोल्युम एन्टिसेराहरू प्रड्युस गर्नु छ भने हामीले गोट युज गर्छौँ र सिपको लागि चाहिँ हामीले ब्लड ग्रुप एन्टिसेरा बनाउनु छ भने सिप एनिमल युज गर्छौँ। त्यसै गरी हर्स एन्टिटक्सिनहरू बनाउनु छ, टिटानस, डिप्थेरियाहरूको एन्टिटक्सिन प्रड्युस गर्नु छ भने हामीले हर्स एनिमल युज गर्छौँ। त्यसै गरी माउस, माउस भनेको रिसर्च पर्पजको लागि युज हुने एनिमल हो। नेपालको कन्टेक्समा हेऱ्यौँ भने ऱ्याबिट एन्टिसेरा चाहिँ के हुन्छ त एकदमै मोस्ट प्र्याक्टिकल्ली हुन्छ, किनभने लो कस्ट हुन्छ, इजी ह्यान्डलिङ छ र हाई इम्युन रेस्पोन्स पनि छ यसको। पार्ट वानमा हामीले के जाऊँ भन्दाखेरि अब पोलिक्लोनलको डेफिनेसनहरू पढ्यौँ होइन। यो पार्ट वान भनेको चाहिँ त्यही फर्स्टको टपिक भन्न खोजेको हो। पोलिक्लोनल त भन्यौँ, तर त्यो प्रड्युस गर्ने डिफ्रेन्ट टेक्नोलोजीहरू के के छ भन्दाखेरि कन्भेन्सनल एनिमल इम्युनाइजेसन टेक्निक, यो चाहिँ बेस्ट पनि हो, गोल्ड स्ट्यान्डर्ड पनि हो, मोस्ट कमनली युज पनि हो है त, कन्भेन्सनल एनिमल इम्युनाइजेसन टेक्निक। त्यसै गरी हामीले फ्रोन्ट्स एडजुभेन्ट बेस्ड इम्युनाइजेसन पनि युज गर्न सक्छौँ, recombinant antigen immunization, DNA immunization technique, peptide based immunization, त्यसै गरी इन ओभो हाम्रो egg yolk immunoglobulin Y technology use गरेर पनि के गर्न सकिन्छ त हाम्रो डिफ्रेन्ट पोलिक्लोनल एन्टिसेराहरू प्रिपेरेसन गर्न सकिन्छ। For routine diagnostic antisera the conventional animal immunization technique is best, most reliable हुन्छ, युनिभर्सली एक्सेप्टेड टेक्निक हो भन्ने कुरा छ। अब त्यही जुन हाम्रो यो कन्भेन्सनल एनिमल इम्युनाइजेसन टेक्निक छ, त्यसैलाई नै हामीले कन्टिन्यू गरौँ। यहाँ हामीले हेडिङ लेख्न सक्छौँ, कन्भेन्सनल एनिमल इम्युनाइजेसन टेक्निक भनेर पनि हेडिङ दिन सकिन्छ। अब स्ट्यान्डर्ड प्रोटोकल के छ त भन्दाखेरि पहिला हामीले के हुन्छ त भन्दाखेरि एन्टिजेन सेलेक्सन एन्ड प्रिपेरेसन गर्नु पऱ्यो। फर्स्ट स्टेप भनेको आइडियल एन्टिजेन क्यारेक्टरिस्टिक के हुनुपर्छ त भन्दाखेरि त्यो एन्टिजेनको मोलिकुलर वेट हाई हुनुपर्छ, मोर देन 10 किलो डाल्टन भन्छ, किलो डाल्टन यो हुनुपर्छ। फरेन प्रोटिनहरू हुनु पऱ्यो, त्यसपछि नन टक्सिक हुनु पऱ्यो र स्टेबल हुनु पऱ्यो। यो चाहिँ भयो आइडियल एन्टिजेनको characteristic। If antigen is weakly immunogenic छ, it is mixed with an adjuvant। एडजुभेन्टसँग हामीले मिक्स गऱ्यौँ भने यसले चाहिँ के गराइदिन्छ त? इम्युनोजेनिसिटीको जुन क्यापासिटी छ, त्यसलाई चाहिँ बढाइदिन्छ एन्टिजेनको। अब के हुन्छ त भन्दाखेरि कमन एडजुभेन्टहरू के के युज गर्न सकिन्छ? हामीले एफएएम भनेर याद गर्न सकिन्छ। जस्तो Freund's complete adjuvant first dose दिन सकिन्छ। त्यसै गरी आलम एड गर्न सकिन्छ, मोन्टानाइट एड गर्न सकिन्छ। यिनीहरूले चाहिँ के गराइदिन्छ? एन्टिजेनको इम्युनोजेनिसिटी अझै हाम्रो स्ट्रङ गराइदिएर चाहिँ एन्टिसेरा प्रिपेरेसन गर्नमा हेल्प गर्छ। नेक्स्ट स्टेप छ हाम्रो इम्युनाइजेसन अफ एनिमल्स। अब जुन एन्टिजेन थियो, त्यसलाई हामीले रुट अफ इन्जेक्सन जस्तो इन्ट्राडर्मल्ली, सबक्युटेनियस, इन्ट्रामस्कुलरली हामीले के गर्यौँ त? अब त्यो एन्टिजेनलाई इन्जेक्ट गरायौँ। इन्जेक्ट गर्दाखेरि हामीले प्राइमरी इन्जेक्सन चाहिँ डे 0मा दियौँ भने बुस्टर डोज एट हाम्रो 2 टु 3 विक्स इन्टरभलमा चाहिँ बुस्टर डोजहरू दिनु पऱ्यो। बुस्टर डोज इन्क्रिजेस एन्टिबडी टाइटरलाई चाहिँ बढाउँछ, एफिनिटी म्याचुरेसन पनि के गर्छ यसले? बढाइदिन्छ। यसरी चाहिँ हामीले जुन फर्स्टमा सिलेक्ट गरेको एन्टिजेन थियो, त्यो एन्टिजेनलाई अब इम्युनाइजेसन अफ एनिमलमा चाहिँ इन्जेक्ट गरायौँ। इन्जेक्ट गराइसकेपछि अब के हुन्छ त भन्दाखेरि ब्लिडिङ एन्ड सेरम कलेक्सन। अब जुन हाम्रो इम्युनाइजेसन गराइसकेपछि अब मेथडहरू के के छ त भन्दाखेरि मार्जिनल इयर भेन, त्यसपछि कार्डियक पङ्क्चर टर्मिनल्ली अथवा हाम्रो मार्जिनल इयर भेन ऱ्याबिटमा। कसरी प्रोसेस गर्ने भन्दाखेरि blood collected at in sterile कन्टेनरमा हामीले के गर्नु पऱ्यो? ब्लड कलेक्ट गर्नु पऱ्यो र त्यसलाई क्लट हुन दिनु पऱ्यो रुम टेम्परेचरमा। त्यसपछि सेन्ट्रिफ्युज गर्ने। सेन्ट्रिफ्युज गरिसकेपछि जुन सुपरनेटेन्ट हुन्छ, त्यसलाई चाहिँ कलेक्ट गऱ्यौँ, जसलाई चाहिँ के भन्छौँ हामीले? एन्टिसेरम भन्छौँ। अब मेन फन्डा के हो त भन्दाखेरि यहाँनिर सुरुमा हामीले एन्टिजेनलाई चाहिँ डाइरेक्ट इन्जेक्ट गराइदिने इन्ट्राडर्मल, सबक्युटेनियस र इन्ट्रामस्कुलर उसमा। फर्स्टमा हामीले प्राइमरी इन्जेक्सन डे 0मा दियौँ भने हामीले 2 टु 3 विक्सको इन्टरभलमा चाहिँ बुस्टर डोजहरू दिइराख्ने एन्टिजेनलाई चाहिँ। एन्टिजेन दिइसकेपछि अब जुन हाम्रो ब्लड अब ब्लिडिङ भयो, अब मार्जिनल इयर भेन हुन्छ अथवा कार्डियक पङ्क्चर गरेर हामीले के गर्ने त? त्यो ब्लडलाई कलेक्सन गर्ने। हाम्रो ऱ्याबिटबाट अथवा हामीले अरू जुन जुन एनिमलमा दिएको थियौँ, त्यसबाट कलेक्सन गर्ने। कलेक्सन गरिसकेपछि क्लट हुन दिने। क्लट दिएपछि माथि सेरम छुट्टिन्छ, तल ब्लड, अरू ब्लड सेलहरू हुन्छ। माथि सेरममा भएकोमा चाहिँ के हुन्छ त? हाम्रो जहिले पनि इम्युनोग्लोबुलिन, एन्टिबडीहरू, अरू प्रोटिनहरू हुन्छ। त्यहीलाई चाहिँ के गर्ने हो त? हामीले सेपरेट गर्ने हो। अब एन्टिबडीमा त डिफ्रेन्ट एन्टिबडी छ। अब त्यहाँ चाहिँ के गर्ने? हामीले एन्टिबडी प्युरिफिकेसनको स्टेप गर्ने। प्युरिफिकेसनको स्टेपमा के हुन्छ भने why purification किन निडेड छ भन्दाखेरि रिमुभ नन स्पेसिफिक प्रोटिन्स। अब त्यहाँ त धेरै खालको प्रोटिनहरू छ। हामीले नन स्पेसिफिक प्रोटिन रिमुभ गरेर हामीलाई स्पेसिफिक चाहिएको इम्युनोग्लोबुलिन पाउनुको लागि हामीले प्युरिफिकेसन गर्नुपर्छ र स्पेसिफिसिटी चाहिँ इम्प्रुभ गर्नुको लागि हामीलाई ठ्याक्कै यही नै चाहिएको, आइजिजी नै चाहिएको भने चाहिँ आइजिजी नै पाउनुको लागि हामीले के गर्नुपर्छ त? प्युरिफिकेसनको स्टेप गर्नुपर्छ। त्यसको डिफ्रेन्ट मेथडहरू छ, जस्तै ammonium sulphate precipitation, ion exchange chromatography, affinity chromatography। योहरू युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ त? एफिनिटी क्रोमाटोग्राफी भन्ने बित्तिकै स्पेसिफिक इम्युनोग्लोबुलिन अथवा स्पेसिफिक प्रोटिन गएर बाइन्ड हुने भयो, एफिनिटी हुने भयो त्योसँग चाहिँ बाइन्ड गर्नको लागि क्रोमाटोग्राफीमा। सो यसरी हामीले के गर्ने भयो भने त हामीलाई चाहिएको एन्टिबडी चाहिँ पाउनलाई प्युरिफिकेसनको स्टेप गर्ने भयो। अब प्युरिफाइड गरिसक्यौँ, हामीलाई निडेड के अरे प्रोटिन अथवा निडेड हाम्रो एन्टिसेरा पाइसक्यौँ, हामीले निडेड एन्टिबडी पाइसक्यौँ। अब त्यो एन्टिबडीलाई चाहिँ स्ट्यान्डर्डाइजेसन कसरी गर्ने र स्टोरेज कसरी गर्ने भन्ने कुरा, जस्तो टाइटर डिटर्मिनेसन, हामीलाई कति मात्रामा चाहिँ एउटा रियाक्सन हुनलाई एन्टिबडी चाहिन्छ भनेको, जस्तो वान ड्रप हामीले एन्टिसेरा राख्छौँ भन्छौँ नि, सो त्यो वान ड्रपमा कति एन्टिबडी प्रेजेन्ट हुन्छ त भन्ने कुराहरू टाइटर डिटर्मिनेसन गर्ने एउटा टेक्निक हुन्छ यसलाई चाहिँ, अथवा इम्युनो डिफ्युजन टेक्निकहरू युज गरेर हामीले के गर्छौँ त? टाइटर डिटर्मिनेसन गर्छौँ। टाइटर डिटर्मिनेसन गरेपछि फिक्स भयो। अब हाम्रो एन्टिसेरा पनि प्रिपेरेसन भयो, टाइटर डिटर्मिनेसन पनि भयो भनेपछि अब त्यसलाई स्टोरेज कतिमा गरिन्छ त भन्दाखेरि store at -20 degree to -80 degree सेल्सियसमा हामीले के गर्न सक्छौँ? त्यसलाई स्टोर गर्न सक्छौँ। र प्रिजर्भेटिभहरू के राख्न सकिन्छ भन्दाखेरि सोडियम एजाइड 0.01% त्यो एन्टिसेरामा एड गरेर हामीले के गर्न सकिन्छ? स्टोर गर्न सकिन्छ। अब यति गरेर हामीले पोलिक्लोनल एन्टिसेरा बनाइसकेपछि पोलिक्लोनल एन्टिसेराको एडभान्टेजहरू के छ त भन्दाखेरि चिप हुन्छ, फास्ट प्रोडक्सन गर्न सकिन्छ, वाइड इपिटोप रिकग्निसन छ, हाई सेन्सिटिभिटी छ भन्ने कुराहरू छ। डिसएडभान्टेज के हुन्छ भन्दा ब्याच टु ब्याच भेरिएसन हुन्छ। जस्तो अब एउटा एनिमलबाट एन्टिसेरा प्रिपेरेसन गरियो, फेरि अर्को उसमा प्रिपेरेसन गर्दाखेरि चाहिँ अलिकति भेरिएसन देख्न सकिन्छ। क्रस रियाक्टिभिटीको कन्डिसनहरू हुनसक्छ। जस्तो अब यहाँ चाहिँ माइस होस् अथवा ऱ्याबिट होस्, यसमा हामीले इन्जेक्ट गरेका थियौँ, यसमा कुनै अर्को डिजिजहरू रहेछ भने अर्को डिजिज र त्यहाँ हामीले दिएको एन्टिजेनको क्रस रियाक्टिभिटी भएर न्यू एन्टिबडी प्रोडक्सन हुनसक्छ अथवा अरू चेन्जेसहरू आइदिन सक्छ। लिमिटेड सप्लाई छ यसको, लेस स्पेसिफिसिटी छ। यति चाहिँ डिसएडभान्टेजको कुराहरू छ भने एप्लिकेसन हामीले कहाँ कहाँ गर्न सकिन्छ त भन्दाखेरि ब्लड ग्रुपिङ एन्टिसेरा प्रिपेरेसन गर्न, एग्लुटिनेसन टेस्टको लागि, वाइडल वेल फ्लिक्सको टेस्टको लागि चाहिँ एन्टिसेरा प्रिपेरेसन गर्न, इम्युनोडिफ्युजनको लागि, इम्युनोप्रेसिपिटेसनको लागि, टिचिङ एन्ड रुटिन ट्याबको लागि चाहिँ हाम्रो के छ, पोलिक्लोनल एन्टिसेरा प्रिपेरेसन जरुरी छ। नेक्स्टमा हाम्रो आयो preparation of monoclonal antisera। Monoclonal antisera चाहिँ कसरी बनाउने? अब यसको डेफिनेसन हेऱ्यौँ भने हामीले के हुन्छ त भन्दाखेरि monoclonal antisera contains antibodies derived from the single clone of plasma B cells। Single हामीले मल्टिपल क्लोन अफ प्लाज्मा बिसेल्सबाट चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि पोलिक्लोनल निकालेका थियौँ भने अब सिङ्गल क्लोन अफ हाम्रो प्लाज्मा सेल्सबाट चाहिँ के निकाल्यौँ त? एन्टिबडी सेपरेट गऱ्यौँ भने त्यसलाई हामीले के भन्छौँ? मोनोक्लोनल एन्टिसेरा भनिन्छ। Directed against the single epitope, multiple epitope पोलीमा, single epitope हाम्रो मोनोमा। अनि प्रोड्युस बाई हाइब्रिडोमा टेक्नोलोजी। एउटा मोस्ट फेमस टेक्निक छ यसको चाहिँ हाइब्रिडोमा टेक्नोलोजी। यसको बारेमा अझै डिटेल यो प्रिन्सिपल पनि लेटर डिस्कस गरौँला। डिस्कभरी कसले गरेका हुन् त भन्दाखेरि कोलर एन्ड मेल्स्टिनले चाहिँ हाम्रो 1975मा डिस्कभर गर्यो भने त्यो डिस्कभरीको आधारमा नोबेल प्राइज चाहिँ 1984मा पाएका थिए उनीहरूले। अब हाम्रो जुन डिफ्रेन्ट टेक्निकहरू हुन्छ, हाम्रो technology use for the monoclonal antibody प्रोडक्सनको लागि डिफ्रेन्ट टेक्निकहरू हुन्छ। त्योमध्ये फर्स्ट भनेको चाहिँ हाम्रो हाइब्रिडोमा टेक्नोलोजी छ, जुन चाहिँ बेस्ट र गोल्ड स्ट्यान्डर्ड मेथड हो। त्यसै गरी सेकेन्ड भनेको हाम्रो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी छ। थर्ड भनेको फेज डिस्प्ले टेक्नोलोजी छ, होइन, फाज डिस्प्ले पनि भन्छ। त्यसपछि ट्रान्सजेनिक माउस टेक्नोलोजी पनि युज गर्न सकिन्छ। फिफ्थमा हाम्रो single B clone B cell cloning पनि गर्न सकिन्छ भने सिक्समा भनेको हाम्रो राइबोजम डिस्प्ले टेक्नोलोजीबाट पनि के गर्न सकिन्छ त? हाम्रो मोनोक्लोनल एन्टिबडी प्रोडक्सन गर्न सकिन्छ। हाइब्रिडोमा टेक्नोलोजी भनेको के हो त भन्दाखेरि most reliable, most established, exam preferred, widely used method भनेको के हो त? हाइब्रिडोमा टेक्नोलोजी हो। यसकै बेसिसमा हामीले डिफ्रेन्ट चाहिँ स्टेपहरू, प्रिन्सिपल पढ्छौँ। हाइब्रिडोमा टेक्नोलोजी भनेको के छ त भन्दाखेरि प्रिन्सिपल हेरौँ। Fusion of specific antibody producing B cells। Specific antibody producing B सेल्सको fusion केमा गराइदिने हामीले? इमोर्टल माइलोमा सेल्ससँग चाहिँ फ्युजन गराइदिने। फ्युजन गराएर अब त्योबाट हाइब्रिडोमा सेल निस्किन्छ। हाइब्रिडोमा सेल्सको क्यापेबिलिटी के हुन्छ त भन्दाखेरि इनडिफाइनाइट मल्टिप्लिकेसन हुन सक्ने क्यापासिटी हुन्छ and continuous monoclonal antibody secretion गर्ने क्यापासिटी हुने भएकोले हामीले यो हाइब्रिडोमा टेक्नोलोजी युज गरेर के गर्छौँ त? मोनोक्लोनल एन्टिबडी प्रड्युस गर्छौँ। अब यसको डिटेल प्रोसिड्युरहरू हेर्दै जाऊँ step by step। Immunization of mouse। माउसको चाहिँ एउटा इम्युनाइजेसन गर्नु पऱ्यो सुरुमा। माउस इन्जेक्टेड विथ एन्टिजेन। हामीले एन्टिजेन सेम पोलिक्लोनल जस्तै हो। यसमा हामीले माउसलाई चाहिँ मोस्ट प्रिफर गऱ्यौँ। माउसमा हामीले के गर्यौँ? हाइब्रिडोमा टेक्नोलोजीमा एउटा इन्जेक्ट गऱ्यौँ, होइन। एन्टिजेन इन्जेक्ट गरिसकेपछि बुस्टर डोज हामीले टाइम टाइममा दिइराख्नु पऱ्यो। त्यसपछि स्प्लिनलाई चाहिँ रिमुभ गऱ्यौँ। आफ्टर अप्टिमल एन्टिबडी टाइटर पुगिसक्यो भने हामीले स्प्लिनलाई चाहिँ रिमुभ गऱ्यौँ। रिमुभ गरिसकेपछि स्प्लिनिक बिसेल्सलाई चाहिँ स्प्लिनबाट स्प्लेनिक बिसेल्स चाहिँ आइसोलेट गर्नु पऱ्यो। आइसोलेट गरिसकेपछि जुन त्यो आइसोलेसन भइसकेको छ, त्यसबाट हामीले के गर्ने? प्रिपेरेसन अफ माइलोमा सेल्स चाहिँ प्रिपेरेसन गर्ने। अब स्प्लेनिक सेल्स हामीले एन्टिजेन प्रिपेरेसन गर्दै गर्दाखेरि यो स्प्लेनिक बी सेल्सहरू सिलेक्ट गरिसक्यो। नेक्स्टमा हामीले माइलोमा सेललाई चाहिँ छुट्टै प्रिपेरेसन गर्नु पऱ्यो। क्यारेक्टरिस्टिकहरू के हुनु पऱ्यो माइलोमा सेलको? इमोर्टल हुनु पऱ्यो, एचजिपिआरटी डिफिसियन्ट हुनु पऱ्यो, होइन, हाइपोजेन्थिन गुआनिन फस्फोराइबोसाइल ट्रान्सफरेज डिफिसियन्ट हुनु पऱ्यो, नन एन्टिबडी सेक्रेटिङ सेल हुनु पऱ्यो, होइन। माइलोमा सेल भनेको त्यो क्यारेक्टरिस्टिकको भयो। एचजिपिआरटी डिफिसियन्सीले के गर्छ त भन्दाखेरि एसेन्सियल फर हाम्रो एचएटी मिडियम सिलेक्सन गर्नको लागि चाहिँ के हुन्छ त? एसेन्सियल हो। सो हामीलाई के चाहिन्छ? एचजिपिआरटी डिफिसियन्सी चाहिन्छ। हामीले फिगर वाइज पनि डिस्क्राइब गरौँला। फिगर राखिएको छ।
Fusion of cells. अब के हुन्छ त भन्दाखेरि जुन हामीले एन्टिजेन इन्जेक्ट गरेर स्प्लेनिक बी सेल निकालेका थियौँ एउटा, त्यो एउटा। नेक्स्ट भनेको माइलोमा सेल्स। अब माइलोमा सेल्स र जुन हाम्रो स्प्लेनिक सेल्स छ, त्यसलाई हामीले फ्युज गराइदियौँ। अनफ्युज बी सेल्स र अनफ्युज माइलोमा सेल्सबाट चाहिँ हामीले के गरायौँ त? हाइब्रिडोमा सेल गरायौँ, जसमा फ्युसोजिन युज गरिन्छ। फ्युसोजिनको नाम भनेको के हो भन्दाखेरि पोलिइथाइलिन ग्लाइकोल। पोलिइथाइलिन ग्लाइकोल पिइजीले के गर्छ त? यो दुइटालाई फ्युजन गराउने काम गर्छ, जसलाई हामीले फ्युसोजिन भन्छौँ। र हाइब्रिडोमा सेल बनिसक्यो। अब के हुन्छ त भन्दाखेरि selection using HAT medium। HAT medium भनेको के हो भन्दाखेरि हाइपोजेन्थिन, एमिनोप्टेरिन र थाइमाइडिन, यो तिनवटाको कम्बिनेसन भएको एउटा मिडियम हुन्छ, जसलाई एचएटी मिडियम भन्छौँ। सेल टाइप्सहरू जस्तो अब बी सेल्स छ भने त्यहाँ के हुन्छ त भन्दाखेरि डाई हुन्छ, not immortal हुन्छ। त्यसपछि माइलोमा सेल्स छ भने डाई भएर हाम्रो जुन एचजिपिआरटी नेगेटिभ हुन्छ, त्यो चाहिँ के भयो? डाई हुने भयो। तर यो दुइटा नै कम्बाइन गराइसकेपछि हाइब्रिडोमामा के हुन्छ त? यो सर्भाइभ गर्न सक्छ। सो रिजनहरू के छ भन्दाखेरि एमिनोप्टेरिन ब्लक्स डिनोभो प्युरिन सिन्थेसिसलाई ब्लक गर्छ। Only cells with salvage pathway, जुन एचजिपिआरटी पोजिटिभ हुन्छ, त्यो चाहिँ के हुन्छ अब? सर्भाइभ हुन सक्छ। त्यसपछि एचएटी मिडियमले चाहिँ यति काम गर्यो। यति काम गरिसकेपछि अब जुन हाइब्रिडोमा मात्रै सर्भाइभ गर्न दिएपछि त के भयो त भन्दाखेरि अब जुन screen of antibody producing clones, अब त्यो हाइब्रिडोमा टेक्नोलोजी भइसकेपछि माइलोमा सेलबाट एन्टिबडी प्रड्युसिङ भएको छ कि छैन भनेर हामीले मेथडहरू, डिफ्रेन्ट मेथडहरू युज गर्न सकिन्छ, जस्तो एलाइजा, रिया, इम्युनोफ्लोरेसेन्स युज गरेर चाहिँ के हुने भयो, त्यो स्क्रिनिङ गर्न सकिने भयो। Only well producing desired specificity are selected। अब त्यसबाट के हुन्छ त? ओन्ली वेल प्रड्युसिङ, जुनबाट चाहिँ राम्रो प्रड्युस गर्न सक्छ एन्टिबडी, त्यो चाहिँ डिजायर्ड स्पेसिफिसिटी हामीले के गर्यौँ? सिलेक्ट गऱ्यौँ। अब सिलेक्ट गरिसकेपछि यति प्रोसिड्युर हामीले जुन हाम्रो हाइब्रिडोमा सेल सिलेक्ट गऱ्यौँ, हाइब्रिडोमा सेल्सलाई चाहिँ हामीले अब एक्टिभ छ, एउटा मात्रै यस्तो सेल्स बचेको छ, जुन चाहिँ अब बी सेललाई पनि डाई गराइदियो, माइलोमा सेललाई चाहिँ डाई गराइदियो। अब हाइब्रिडोमा सेल मात्रै सर्भाइभ भइसकेपछि त्यो सेलले कतिको प्रोड्युसिङ गर्ने क्यापासिटी छ भन्ने कुरा चाहिँ हामीले एलाइजा, रिया, इम्युनोफ्लोरेसेन्स युज गरेर सिलेक्ट गऱ्यौँ। अब सिलेक्ट गरिसकेपछि अब क्लोनिङ बाई लिमिटिङ डाइल्युसन। अब जुन सिलेक्ट भएको सेल्स छ, हाइब्रिडोमा सेल्स फिक्स भइसकेपछि त्यो हाइब्रिडोमा सेललाई हामीले डिजायर स्पेसिफिसिटी सिलेक्ट गऱ्यौँ। सिलेक्ट गरिसकेपछि त्यसलाई चाहिँ वान सेल्स पर वेल, हामीले चाहिँ एउटा एउटा सेल्सलाई चाहिँ यो क्लोनिङ गर्दाखेरि एउटा सेल्सलाई चाहिँ वान सेल्स पर वेल चाहिँ के गऱ्यौँ त? राख्यौँ। राखिसकेपछि इन्स्योर्स मोनोक्लोनालिटी। अब त्यहाँ के हुनु पऱ्यो भन्दाखेरि एउटा क्लोनमा चाहिँ एउटा मात्रै सेल हुनु पऱ्यो। त्यसलाई चाहिँ हामीले के भन्छौँ? मोनोक्लोनालिटी। मोनोक्लोनालिटी इन्स्योर गरिसकेपछि अब के हुन्छ त? त्यो मास प्रोडक्सनमा जान्छ। टु एप्रोच हुन्छ। एउटा चाहिँ भिट्रो कल्चरबाट गर्न सकिन्छ, अर्को चाहिँ भिभो एसाइटिक फ्लुइड मेथडबाट युज गर्न सकिन्छ। यहाँ के हुन्छ त भन्दाखेरि हामीले टु एप्रोच भन्यौँ। इन भिट्रो कल्चर गऱ्यौँ भने हामीले प्योर एन्टिबडी लोवर यिल्ड निकाल्न सकिन्छ भने भिभो एसाइटिक मेथड युज गऱ्यौँ, बडी कुनैको बडीमा इन्जेक्ट गरेर हामीले त्यो प्रोडक्सन गर्ने मेथड युज गऱ्यौँ भने हाई यिल्ड हुन्छ, रिक्वायर प्युरिफिकेसन चाहिन्छ, किनभने भिभो भइसकेपछि त्यहाँबाट प्युरिफाइड गर्न जरुरी छ। सो र हाम्रो प्युरिफिकेसन एन्ड क्यारेक्टराइजेसन कसरी गर्न सकिन्छ त भन्दाखेरि एफिनिटी क्रोमाटोग्राफी युज गरेर, आइसोटाइपिङ युज गरेर, फङ्सनल एसेहरू युज गरेर के गर्न सकिन्छ? प्युरिफाइङ गर्न सकिन्छ। यो यति भइसकेपछि हाम्रो टाइप्स अफ मोनोक्लोनल एन्टिबडिजहरू के के हुन्छ भन्ने कुराहरू बुझ्नुभन्दा पहिला हामीले के गरौँ? एउटा फिगरबाट जाऊँ। यहाँ फर्स्टमा हामीले के गरेका थियौँ भन्दाखेरि एउटा थियो एन्टिजेन इन्जेक्ट गरेका थियौँ। नेक्स्ट हाम्रो माइलोमा सेल प्रोड्युसिङ के गरेका थियौँ भन्दाखेरि त्यसलाई सेपरेट गरेका थियौँ। अब के हुन्छ त भन्दाखेरि सेल कल्चर माइलोमा सेल लाइनलाई चाहिँ हामीले के भयो त भन्दाखेरि cell culture myeloma cell lines लियौँ, होइन? त्यसपछि डबल म्युटेसन भएर चाहिँ माइलोमा सेलहरू सेपरेट भयो। जो डबल म्युटेसन भइसकेपछि त्यहाँ चाहिँ के हुन्छ? एचजिपिआरटी नेगेटिभ हुन्छ। एचजिपिआरटी नेगेटिभ हुन्छ। अब के गर्ने भन्दाखेरि जुन यो हामीले माइसमा एन्टिजेन इन्जेक्ट गऱ्यौँ, एन्टिजेन इन्जेक्ट गरिसकेपछि सर्टेन टाइटर प्रिपेरेसन भयो भने यसबाट हामीले स्प्लेन निकाल्यौँ। स्प्लेन रिमुभ गरेर स्प्लेनबाट स्प्लेनिक सेललाई चाहिँ सेपरेट गऱ्यौँ। स्प्लेनिक सेल सेपरेट भइसकेपछि स्प्लेन बी सेल्स चाहिँ जुन के हुन्छ? एचजिपिआरटी पोजिटिभ हुन्छ। यहाँ चाहिँ माइलोमा सेल्स के छ? एचजिपिआरटी नेगेटिभ छ। अब त्यो एचजिपिआरटी पोजिटिभ र नेगेटिभलाई चाहिँ के गर्यौँ? पोलिइथाइलिन ग्लाइकोल, जुन हाम्रो फ्युसोजिन थियो, फ्युसोजिनलाई चाहिँ हामीले त्यसलाई के गराइदियौँ त? कम्बाइन गराइदियौँ। कम्बाइन गराइसकेपछि यहाँ तिनवटा टाइपको सेल निस्क्यो। एउटा भयो माइलोमा सेल्स, नेक्स्ट भयो हाम्रो स्प्लिन सेल्स होइन, स्प्लिन सेल्स, स्प्लेनिक सेल्स। अब एउटा भयो, दुइटा फ्युज भएको चाहिँ यो माइलोमा र स्प्लिन सेल्स भएको चाहिँ हाइब्रिडोमा सेल्स। हाइब्रिडोमा भइसकेपछि अब के हुन्छ त? फ्युजनले फ्युज गरायौँ। फ्युज गराइसकेपछि sub culture onto the HAT medium। HAT मिडियममा चाहिँ हामीले सब कल्चर गरिसक्यौँ भने अब के हुन्छ त? यो माइलोमा सेल्स पनि डेड हुन्छ र यो हाम्रो स्प्लिन सेल्स पनि डेड हुन्छ। डेड भइसकेपछि जुन हाइब्रिडोमा सेल्स थियो, हाइब्रिडोमा सेल्स मात्रै के हुन्छ, ग्रो हुन्छ र सर्भाइभ गर्न सक्छ लङ टाइम। त्यसपछि यो जुन सिलेक्ट भइसकेपछि सिलेक्ट the hybridoma सेललाई चाहिँ हामीले के गर्यौँ? सिलेक्ट गऱ्यौँ। हाइब्रिडोमा सेललाई सिलेक्ट गरिसकेपछि अब नेक्स्ट हामीले के गर्ने भन्दाखेरि propagate clone, confirm by testing with antigen। एन्टिजेनसँग testing गऱ्यौँ भने यो स्पेसिफिक एन्टिजेनको अगेन्स्टमा छ है भन्ने कुरा थाहा भयो। थाहा भइसकेपछि मास प्रोडक्सन भयो, मास कल्चरहरू प्रड्युस गऱ्यौँ हामीले स्पेसिफिक माइलोमा सेल्स। अब हाइब्रिडोमा टेक्नोलोजी गइसकेपछि त्यो चाहिँ के हुन्छ, मल्टिप्लिकेसन भइरहेको छ। भइरहेपछि हामीले मास प्रोडक्सन गऱ्यौँ। मास कल्चर गरिसकेपछि चाहिँ हाम्रो के भयो त? एउटा सर्टेन एन्टिबडी प्रड्युस भयो। सर्टेन एन्टिबडी प्रड्युस भइसकेपछि हामीले के गर्ने भन्दाखेरि आइदर हामीले एनिमलमा इन्जेक्ट गरेर प्रोटिन सिलेक्ट गर्न सकियो, जसमा हामीलाई प्युरिफिकेसन निडेड हुन्छ। आइदर हामीले इन भिट्रो गर्न सकियो, आइदर इन भिभो गर्न सकियो। भिभो भनेको बडीभित्र, भिट्रो भनेको हामीले गर्ने भनेको ल्याबोरेटरी टेक्निक युज गरेर। त्यहाँ के हुन्छ त भन्दाखेरि एन्टिबडी हाम्रो 10 to 60 microgram per liter थियो भने यहाँबाट चाहिँ कति निस्किन्छ? 1 to 10 mg per एमएलको कन्सन्ट्रेसनमा के हुन्छ त, निस्किने गर्छ। यसलाई हामीले के गर्यौँ? हार्भेस्टिङ गर्छौँ र नयाँ टेक्नोलोजीहरूमा युज गर्छौँ। यसरी हाम्रो के छ, हाइब्रिडोमा टेक्नोलोजीले काम गरिरहेको हुन्छ। अब यति गरिसकेपछि हामीले जुन त्यसबाट प्रड्युस भएको एउटा मोनोक्लोनल एन्टिबडी छ, त्यसको टाइप्सहरू के के हुन्छ त? हामीले यदि माउसबाट प्रड्युस गरेको छौँ भने 100% त्यो के हुन्छ, एउटा स्पेसिफिक हुन्छ। त्यसलाई चाहिँ ओमाब सफिक्स दिएर, हामीले ओमाब सफिक्स दिएर नामाकरण गर्छौँ। अर्को हुन्छ सिमेरिक। सिमेरिक टाइप भनेको चाहिँ 34% चाहिँ स्पेसिफिक हुन्छ, माउससँग रिलेटेड छ पर्सेन्ट माउस होइन। त्यसपछि त्यसलाई जिमाब भन्छौँ। ह्युमनाइज छ भने 10% हुन्छ भने हाम्रो जुमाब भन्छौँ। त्यसपछि ह्युमनमा 0.0% चाहिँ के हुन्थ्यो, माउससँग रिलेटेड छ भने त्यसलाई हामीले युमाब भन्यौँ, सफिक्स दियौँ। अब के हुन्छ भन्दाखेरि यो नामहरू के हो के हो जस्तो लाग्यो होला। यहाँ चाहिँ के छ, जुन युमाब, इमाब, युमाब, जुमाब, जुमाबहरू छ नि, यो ओमाब, योहरू चाहिँ के हो, सफिक्स लगाएर डिफ्रेन्ट हाम्रो के भएको त, therapeutic use of monoclonal antibody। हामीले यसरी यसरी चाहिँ मोनोक्लोनल एन्टिबडी प्रड्युस गऱ्यौँ। अब यसको थेराप्युटिक युजहरू के के छ भन्ने कुराहरू हुन्छ। जस्तो हाम्रो अब एडालिमुमाब एन्ड इन्फ्लिक्सिमाबहरू चाहिँ प्रड्युस गऱ्यौँ मोनोक्लोनल एन्टिबडी भने त्यो के को अगेन्स्टमा हुन्छ त? टिएनएफ अल्फाको अगेन्स्टमा हुन्छ। त्यसले के को लागि काम गर्छ? रिउमेटोइड अर्थराइटिस, क्रोन्स डिजिजहरूको लागि चाहिँ काम गर्ने भयो। ओमालिजुमाब जुन छ, त्यसले चाहिँ आइजिई स्पेसिफिक टार्गेटेड अगेन्स्ट हुने भयो भने त्यसले आस्थमाको लागि काम गर्ने भयो। जस्तो ड्याक्लिजुमाब छ भने चाहिँ interleukin 2 receptor, rejection of kidney ट्रान्सप्लान्ट्सलाई चाहिँ के गर्ने भयो, त्यसले रिजेक्सन गर्ने भयो। म्युरामुमाब CD3को अगेन्स्टमा हुने भयो। त्यसै गरी हामीले एन्टी क्यान्सरहरू, जस्तो एन्टी क्यान्सर छ भने ट्रास्टुजुमाब जुन चाहिँ HER2को अगेन्स्टमा हुन्छ र ब्रेस्ट क्यान्सरमा ट्रिटमेन्ट गर्नमा हेल्प गर्छ। रिटुक्सिमाब जुनमा चाहिँ हाम्रो हुन्छ CD20को अगेन्स्टमा हुन्छ, लिम्फोमाको केसहरूमा ट्रिटमेन्ट गर्छ भने इनिबिट एन्जियोजेनेसिसलाई इनिबिट गर्ने जस्तो बेभासिजुमाब जुनमा चाहिँ भिइजिएफ भास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टरको अगेन्स्टमा हुन्छ, जुनले चाहिँ कोलोरेक्टल क्यान्सरको लागि चाहिँ काम गर्छ। अब जो नेक्स्ट छ हाम्रो एब्सिक्सिमाब छ, जुनमा चाहिँ हामीले चाहिँ के भन्छौँ त, platelet receptor GP2B third एहरूको अगेन्स्टमा हुन्छ र कोरोनरी आर्टरी डिजिजको लागि चाहिँ काम गर्छ भन्ने कुराहरू हो। अब यहाँ के हुन्छ त भन्दाखेरि यति टेक्निक अप्नाइसकेपछि हाम्रो एडभान्टेज के के छ त, यसको मोनोक्लोनलको एडभान्टेज के छ भन्ने कुराहरू हाइली स्पेसिफिक हुन्छ, no cross reactivity, ultimate unlimited supply, reproducible रिजल्ट्सहरू निकाल्न सकिन्छ भने डिसएडभान्टेज भनेको एक्सपेन्सिभ छ, टेक्निकल्ली डिमान्डिङ छ होइन। त्यसपछि हाम्रो रिक्वायर्स एडभान्स ल्याब सेटअपहरू चाहिने हुनाले यो चाहिँ डिसएडभान्टेजहरू पनि छ। र एप्लिकेसन के केमा गर्न सकिन्छ, अघि नै भनिसक्यो हामीले। डायग्नोसिसको लागि यसलाई चाहिँ आरडिटी किट बनाउनको लागि, अन्कोलोजीकोमा हाम्रो ट्रास्टुजुमाब र रिटुक्सिमाबहरू युज गर्न सकिन्छ। ट्रान्सप्लान्टको केसमा एचएलए टाइपिङहरूको लागि, हर्मोन्स HCG डिटेक्सनको लागि, त्यसै गरी हाम्रो इम्युनोथेरापी टिएनएफ अल्फा इन्हिबिटर्सहरूको लागि, रिसर्च पर्पजको लागि सेल मार्कर्सहरू CD4 CD8।
को लागि पनि के गर्छ त यसको मोनोक्लोनल एन्टिबडीको एप्लिकेसनहरू छ। मोनोक्लोनल भर्सेस पोलिक्लोनलको जनरल कन्सेप्ट, अब सर्ट कन्सेप्ट पढिसक्यौँ। अब के रिमेम्बर गर्ने भन्ने कुराहरू छ। सोर्स हामीले मल्टिपल क्लोन छ भने पोलिक्लोनल हुन्छ, सिङ्गल क्लोन छ भने हाम्रो मोनोक्लोनल निस्किन्छ। एपिटोप भनेको मल्टिपल युज गरिएको छ भने पोलिक्लोनल भयो, सिङ्गल युज गरिएको छ भने मोनोक्लोनल भयो। स्पेसिफिसिटी चाहिँ लोवर हुन्छ पोलिक्लोनलमा भने भेरी हाई हुन्छ मोनोक्लोनलमा। कस्ट हेऱ्यौँ भने लो हुन्छ पोलिक्लोनलमा, हाई हुन्छ मोनोक्लोनलमा। कन्सिस्टेन्सी हेऱ्यौँ भने भेराइबल हुन्छ पोलिक्लोनलमा, युनिफर्म हुन्छ हाम्रो मोनोक्लोनलमा। सप्लाईको कुरा हेऱ्यौँ भने लिमिटेड छ पोलिक्लोनल, अनलिमिटेड छ मोनोक्लोनलको कुराहरू। यति थियो हाम्रो detail about the preparation of antisera। यसलाई चाहिँ एकदमै स्पेसिफिकल्ली हामीले के केबाट सोर्सहरूबाट लिएको हो भन्दाखेरि हाम्रो एउटा छ हाम्रो अपूर्व शास्त्रीको बुकबाट होइन, अपूर्व शास्त्रीको बुकबाट। नेक्स्ट हाम्रो भनेको अनन्त नारायणको बुकबाट। थर्ड भनेको हाम्रो के भन्छ अरे माइक्रोबायोलोजीको स्पेसिफिक बुकहरू हेऱ्यौँ भने जस्तो बबेजाहरू, त्यसपछि लाएर हाम्रो डिफ्रेन्ट सोर्सहरूबाट चाहिँ यो लिएको हो रेफरेन्स चाहिँ। So keep supporting, thanks for watching.